अगाडि
पालै पालो है, पालै पालो गरौँ।
अलिक पछाडि गरौँ,
अलिक पछाडि गर है।
स्वागत
बाबु ट्याक्क लाइनमा लाइन है।
ए ल, नमस्ते,
ल यो अब यताबाट है, यताबाट।
यतापट्टि हाम्रो धौलागिरी हिमाल
पालै पालो है, पालै पालो गरौँ।
आधी घन्टामा चाहिँ हामी ठ्याक्कै उसमा जानेछौँ। कपिलकोट कृषि तथा व्यापार पर्यटन बजार 2022मा।
धन्यवाद, Thank you.
एकजनाले पर्खेर बसेको छौँ, त्यो हामी अब एकैछिनमा आइपुग्छौँ त्यहाँ।
ठिक छ होइन?
धैर्यता राख्नु होला।
ए लामो लाइन है। Thank you. ल धन्यवाद, नमस्ते।
साह्रै
Thank you. यो डाँडाबाट चाहिँ हामी दाङ पनि देख्छौँ होइन? यता दाङ देखिन्छ।
दाङ पनि देख्छ यो एसियाकै दोस्रो ठुलो उपत्यका दाङ पनि देख्छ यहाँबाट, र धौलागिरी हिमाल पनि देख्छ यतापट्टि।
ओके, Thank you. Dhaulagiri हिमाल यता। धन्यवाद।
अहिले चाहिँ बादल लागेको हुनाले छोपिएको छ हिमाल चाहिँ।
सबैजना उतापट्टि जाउँ, एउटा ग्रुप फोटो हान्ने यता। ल्याउनु मोबाइल।
गाडी बोलाउ यता।
सबै ऊ चिन्ने नउभ्यो है, सबै एउटा ग्रुप फोटो हान्ने, एउटा मात्रै हान्ने, कामै छैन है।
धन्यवाद।
एउटा मात्रै हान्ने, एउटा मात्रै कामै छैन। अमित
बाबु,
तिमी पनि देखिनुपर्छ।
यो दुई लाइन गरिदिउँ है, दुई लाइन है,
दुई लाइन।
आराम सर, एकदम जाउँ अगाडि।
लाइनमै बसेर।
अमित, त्यो ल्यान्डस्केप
खाली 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 खाली।
बाबु साइड साइड
एकछिन यहाँ बाटो
बाबु
भित्र गएर बाटो
दुई लाइनमा है, दुई लाइनमा बाटो। साइड गर।
बाटो।
मलाई जान्देऊ न यार।
बसेको तिमीलाई दुख्दा यो मन, तिमी हाँसे खुसी, यस्तो किन भइरहेछ, यो माया होइन र। I love you Paul Shah. र पललाई आएको खबर बाहिर सुन्नु पर्ने कि परेन, हो कि होइन? यस, यो माइक्रोफोन उनी हाम्रा अनि राम्रा नायक पल।
नमस्ते। सबभन्दा पहिला हाम्रो खाली महोत्सवमा जति आयोजक टिम हुनुहुन्छ सबैलाई धन्यवाद छ, यहाँसम्म मलाई बोलाइदिनु भयो। तपाईँहरू सम्पूर्ण सल्यानवासीहरूलाई भेट्न पाएँ। कहाँ कहाँदेखि आउनुभएको छ? सल्यानदेखि मात्रै हो कि बाहिर दाङदेखि पनि आउनुभएको छ यहाँ रुकुमबाट? नमस्ते सबैलाई, जता जताबाट आउनुभएको छ सबैलाई मेरो नमस्ते छ। सम्पूर्ण आमा बुवाहरूलाई मेरो एकदमै ढोक छ, प्रणाम छ र साथीहरूलाई नमस्ते छ। सन्चै हुनुहुन्छ नि? र यो साइड एक कुनादेखि यो कुनासम्म सबैलाई दुई हात जोडेर नमस्ते र पछाडिसम्मलाई पनि नमस्ते छ सबैलाई। तपाईँहरूको ठाउँमा आउनु पाएँ। मलाई सल्यान चाहिँ म थाहा थियो, श्रीनगर आएको थिएँ म 2 वर्ष पहिला र यसपालि यो खाली बजारमा सल्यान कपुरकोटमा आउनु पाएँ। शान्ताराम भाइलाई एकदमै विशेष धन्यवाद छ। शान्तारामको विशेष मेहनतले गर्दाखेरि म यहाँ आउनु पाएँ।
यो हो माया भनेको, यो हाम्रो गाउँको माया हो कि होइन? यस पल दाई, हामी एकछिनपछि पर्फर्म गर्छौँ, औपचारिक कार्यक्रम बाँकी नै छ। यो म खास दाइलाई एउटा खुसी साथमा मन लागेको छ। म पल दाइलाई विराजमान भइदिनु म हार्दिक अनुरोध चाहन्छु। यो र एउटा खुसी साथमा मन छ, धेरैले पल्सा आउँदैन भन्नुहुन्थ्यो, हो कि होइन? जहाँ पल्सा आउँछ त्यहाँ शान्ताराम सेन्चुरी हुन्छ, जहाँ शान्ताराम सेन्चुरी हुन्छ त्यहाँ पल्सा आउँछ, हो कि होइन? सो यो एक वर्ष म जुन स्थानमा छु, मोहर मुभी हेर्नुभयो? मोहर हेर्नुभयो कि भएन? मागेरै पाए माया तिमीसँग, मागेरै पाए माया तिमीसँग, नपाए त जसरी नि छोरी लिन्थे म, आहा हो कि होइन? अनि दाइ, यो हाम्रो पालिका छ नि, स्पेसली कृषि जन्य उत्पादनले एकदमै भरिपूर्ण छ। मैले बिहान पनि जोडेँ, हामी धेरै किमजोङका धेरै कृषि बारेमा पनि बिहान घुम्यौँ। अब पल्साको अर्को प्रस्तुति हेर्न चाहनेले हल्ला गर्नुहोस् त एकचोटि। त्योभन्दा पहिले मैले दाइलाई व्हाट्सएपमा हालिदिएको छु, त्यो अघि इन्ट्रोमा बजाएको गीत छ नि, त्यो रेडी पार्नुहोस् र त्यो कुरा। अनि अब म पल्दालाई माइक दिन्छु है, हुन्छ दाइ? अनि एकछिन सुन्नुहोस् न, एकछिन। आज टङ्क तिमिल्सिनाको अफिसियल युट्युबबाट एउटा गीत आएको छ, थाहा छ कि छैन?
टङ्क तिमल्सिना चिन्नुहुन्छ होइन? टङ्क तिमल्सिनाको आवाजमा रहेको र अनिता चौलाउनीजीको आवाजमा रहेको एउटा गीत नाचिँदै सैया दनादन भन्ने म्युजिक भिडियो आज रिलिज भएको छ। युट्युबमा गएर हेर्नु होला, आज राति गएर हेर्नु होला। यहाँबाट गएपछि युट्युबको नाम चाहिँ 8K FS motion pictures रहेको छ है। र त्यो गीत सुनौँ, सबैले सुनौँ है त। अघि मेरो इन्ट्रीमा बजेको गीत त्यही नै हो, आजको गीत सँगै सुनेर सँगै हामी नाचौँ है। र त्यो गीत कस्तो छ त म्युजिक भिडियो आज बेलुका गएर युट्युबमा हेरौँ है त सबैजनाले। हस्, ल ओके, आरुषिजी र म यहाँ चाहिँ त्यो गीत सुन्छौँ, तपाईँहरू पनि सँगै नाचौँ होला, हामी सँगै नाचौँ है। ल thank you, गीत बजाउनुहोस् त। हजुर।
मेरो भाइहरू है, प्लिज है, यतातिर साथीहरूले टार्नु हाले।
साउन्ड चाहिँ अलिकति के यताउता गरिदिउँ। अब हामी सबै यतातिर बिदाईको हातहरू हलाउने बेला भएको छ। अब हामी मायाको चिन्ह सँगसँगै सम्मान पत्र वितरण गर्दैछौँ। यहाँनिर खाली गरौँ न अलिकति, पहिला स्टेज खाली गरौँ सबैजना। ल हाम्रो टिम अलिकति स्टेज क्लियर गर्नु पर्यो। र ब्याकग्राउन्डमा कुन गीत बजाउँदै? ओके राइट, ओके फेरि डान्स हेर्ने हो कि होइन? र एउटा काम गरौँ, दाइलाई म फेरि उठ्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। एउटा के काम गरौँ भने यहाँनिर केटाहरू साथीहरू एकैछिन एकैछिन है, मेरो कुरा सुन्नु त एकैछिन। दाइका गीतहरू कति सुन्नु भएको छ? म्युजिक भिडियो कति हेर्नुहुन्छ? नभेटेको हो को हो, भेटेपछि माया मोह हो कि होइन? गुलिया चेरी हौ तिमी त मेरी हौ। दाइ भिडियो कति बनाएको छ देखिएन। र हामी एउटा भिडियो बनाउँछौँ यो दुईको। र एउटा स्पेसल गिफ्ट आएको छ र भाइलाई अगाडि आउनुहोस् त माथि। एउटा स्पेसल चिज आएको छ गिफ्ट। गिफ्ट अरूले केही ल्याउनु भएको छ कि छैन? हेर्नुहोस्, माया भनेको वास्तविक ज्ञान भनेको यस्तो हुनुपर्छ। आमा पछाडि पनि पल्सा, अगाडि पनि पल्सा, फोटो समेत पल्सा आएको। ल दाइ यसलाई यो रिसिभ गरौँ है, एउटा रिसिभ गरौँ एकछिन। र एकचोटि भाइको लागि सबैको लागि जोरदार ताली। तिमी भाइको नाम?
लेखमणि खड्का।
लेखमणि खड्का। कहाँबाट आउनुभयो?
छैन।
आमा छैन 10 किलोमिटरबाट टाढाबाट यहाँ पल दाइको यो हाम्रो यो my favourite hero पल दादा लेख्नु भएको छ। एकचोटि खै त यो दाइले नै देखाइदिनुहोस् एकचोटि दुवै जाँदा दाइले। अनि भेस्ट पनि छ है, भेस्ट पनि छ। एउटा भाइ अगाडि आउँदा एकछिन अगाडि यो खाली गरिदिनु त अलिकति, पछाडि पनि छ। यो my favourite hero पल दादा, दाइ यो देखाइदिनुहोस् दुवै हात माथि उचालेर एकचोटि दाइले यो ल एकचोटि खै त एकचोटि यो माया भनेको हो कि होइन? सो thank you. र अब हामी हाम्रो दाइलाई समग्र कपुरकोट गाउँपालिकाको तर्फबाट छोटो मिठो 1 मिनट मात्र शुभकामना मन्तव्य राखिदिनु हुन म श्रद्धेय आजको प्रमुख अतिथि कपुरकोट गाउँपालिकाका श्रद्धेय उपाध्यक्ष प्रकाश भण्डारी सरलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद। दोस्रो कपुरकोट कृषि पर्यटन व्यापार तथा बृहत सांस्कृतिक महोत्सव कार्यक्रमका सभाध्यक्षज्यू, यस कार्यक्रमका विशेष अतिथिज्यूहरू, आजका प्रमुख आकर्षकका केन्द्रबिन्दु नेपाली सिने जगतका सुपरस्टार नायक पल शाहज्यू, यहाँ उपस्थित हुनुभएका कपुरकोट गाउँपालिका र आसपासबाट पल शाहलाई एक झल्को देख्नका लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण समादरणीय महानुभावहरूमा कपुरकोट गाउँपालिकाको तर्फबाट तपाईँहरू सम्पूर्णलाई अभिनन्दन गर्न चाहन्छु। एउटा नेपाली सिनेमाको नायकप्रतिको तपाईँहरूको माया देखेर आज अत्यन्त आश्चर्य लागेको छ के मानिसहरूले यति माया गर्न सक्दछन्। नेपाली सिने जगतप्रति तपाईँहरूको यो माया, यो विश्वास र यो अटुट सम्बन्ध जुग जुगसम्म रहनेछ, म यो विश्वास व्यक्त गर्न चाहन्छु। कपुरकोट बृहत कृषि पर्यटन व्यापार तथा सांस्कृतिक महोत्सव सञ्चालन गरेर पल शाहज्यूलाई यहाँ ल्याउनको लागि अहोरात्र मेहनत गर्नुहुने आयोजक टिम, क्लबका अध्यक्ष झलक ओली, एचआर मिडिया हाउसका अध्यक्ष एचआर मगरज्यू, त्यसै गरेर क्लबका संयोजक शेरबहादुर पुन सर, क्लबका व्यवस्थापक प्रेम भण्डारीज्यू, त्यसै गरेर यो कार्यक्रमलाई यहाँसम्म ल्याइ पुर्याउनको लागि अहोरात्र मेहनत गर्ने सल्लाहकार पवन कार्कीज्यू लगायत यहाँ जति पनि महानुभावहरूले यो कार्यक्रमलाई सञ्चालन गर्नको लागि, सफल पार्नको लागि र यहाँ नेपाली सिने जगतका सुपरस्टारलाई ल्याएर तपाईँहरूसँग भलाकुसारी गराउनको निमित्त, तपाईँहरूसँग साक्षात्कार गराउनको निमित्त जुन पहल कदमी लिनुभयो, यसका निमित्त म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु र विशेष आभार प्रकट गर्न चाहन्छु नेपाल।
पनि पहल गर्ने आदरणीय समादरणीय र मेरो प्रिय भानिज शान्तराम सेन्चुरीप्रति आभार प्रकट गर्दै यो कार्यक्रम भव्य रूपमा सफल हुनेछ भन्ने आशा गर्दै म मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
ओके, जोरदार ताली पैसाको लागि खै त। सो अब हामी अन्तिम एउटा प्रस्तुति जोड्दैछौँ। मैले चुडामणि दाइलाई देखिराखेको छु, दाइलाई सम्मान छ र मञ्चमा चाहिँ सबै अग्रजहरूबाट साङ्गीतिक ढोक छ यो सुन्दर काली बजारमा। सो लेडिज एन्ड जेन्टलम्यान, अब हामी ढिला नगरिकन अन्तिम प्रस्तुति जोड्छ। हुन्छ हुन्छ कि हुँदैन? एउटा कि दुईटा? 10वटा? आमा, तिम्रो त रातभरि पुग्दैन मलाई थाहा छ यहाँनिर त। सो दाई, दिपेश दाई, साउन्डबाट मेरो मोबाइलमा लक खोल्नुहोस्। 151515 फोन दिइदिएको छु मैले। 151515। युट्युबमा जानु, युट्युबमा मेरो डाउनलोड अटोमेटिक छ। कान्छी मायाको गाला पुक्क पुक्क पुक्क, चिमुट देऊ कि सुटुक्क, लैजाउ जमान सुटुक्क, हो कि होइन? सो अब यहाँनिर अलिकति भिडभाड कम गरिदिउँ है। मेरो प्रिय दाई गणेश दाई, धेरै माया छ दाई। अब हामी सेकेन्ड लास्टतिरै छौँ। अब डान्स हेर्ने हो कि होइन? किन यति धेरै धेरै पागल होला म, तिमीलाई आँखा लाउनेको मनको खोलामा। ए कान्छी मायाको गाला पुक्क पुक्क पुक्क, ए कान्छी मायाको गाला पुक्क पुक्क पुक्क, चिमुट देऊ कि चुटुक्क। ए कान्छी मायाको गाला पुक्क पुक्क पुक्क, चिमुट देऊ कि चुटुक्क। हे कुनामाले जन्माको होला नि, भएमा त बोलाउने बोलाउने, करिमै आ करिमै हे करिमैले पो के गर्छ कहिले मलाई तिमी
असाध्यै मनपर्छ।
दाइले पनि।